אנחנו ישבנו בסנטי, קנו את שלנו, ואנחנו הולכים לעכשיו קופת חולים. והנה פה סבתא, בוקר טוב סבתא.
בוקר טוב דיל.
אוקיי, אנחנו הולכים עכשיו קופת חולים, בסדר?
בסדר גמור.
So hello everyone, good morning and welcome back to my another new vlog. धेरै दिन मैले भ्लग बनाइनँ किनभने यहाँनिर वार चलिरहेको थियो अनि हामी यहाँबाट पर परदेखि ओर गरिरहेको थियौँ अनि ठुलो चाड पनि पेसाक पनि चलिरहेको थियो। त्यो भएर सबै बन्द भएको कारणले घरसाको खासै घरबाट बाहिर पनि गएनौँ। त्यो भएर मैले रेस्ट पनि लिएँ अनि भ्लगहरू पनि बनाइनँ। सो आजबाट कन्टिन्यू मेरो भ्लग आउनेछ। आजको दिन आइतबार अनि सदाको जस्तै आज आइतबार बोजूलाई मैले कुपात खोलिम लिएर जानुपर्नेछ। बोजूको आज सुई हान्नुपर्नेछ र सबैभन्दा पहिला चाहिँ अब हामी चिया कफीबाट सुरु गर्छु आजको हाम्रो दिन अनि मेरो भ्लग। बिहानको 9 बज्न आँटिसक्यो। सो तपाईँहरू पनि सबैजना उठिसक्नुभयो होला अनि हामी पनि सबैजना उठिसक्यौँ। मैले हामी तिनजनाको लागि अन्डा पनि एउटा एउटा अन्डा तिनजनालाई बनाइसकेँ अनि कफी पनि बनाइसकेँ। ब्ल्याक कफी मेरो लागि, यो मिल्क कफी बाजेको लागि अनि यो हल्का यताउता खाजाको लागि। आज बोजूले चाहिँ फेरि कफी पिउनुहुन्न अरे, बिहान बिहानै एकछिनमा पिउँछु भन्नुभएको छ। अनि यहाँ टोस्ट बन्दैछ। अब फटाफट खाजा खाएर चाहिँ हामी चाहिँ कुपात खोलिम जानुपर्ने हुन्छ। कुपात खोलिमको तोर चाहिँ हाम्रो 10 बजेर 30 मिनटमा छ। त्यही भएर आज हामी चाहिँ खाजा खाएर पहिला त्यसपछि मात्रै हामी कुपात खोलिम जाने भनेर बोजू र मैले सल्लाह गरेको छौँ। हामीले खाजा पनि खाइसक्यौँ। सो भाँडाकुँडो यहाँ छ। यो चाहिँ अहिले दिदी आएर माझ्नुहुन्छ, काम गर्ने दिदी, बोजूलाई हेल्प गर्ने दिदी। अनि यो हो बोजूको लागि सुई, यो लगेर बोजूलाई लगाइदिनु पर्ने। यो चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ नर्मल टेम्परेचरमा। म रेडी पनि भइसकेँ, मैले जुत्ता नि लगाइसकेँ। यो लागेको दाग चाहिँ यहाँको केमिकलको हो, घर सफा गर्दाखेरि। अनि म माथि आएर भेस्ट पनि चेन्ज गरेँ, जुत्ता पनि लगाएँ, पेन्ट पनि लगाइसकेँ। अनि बोजू तल तयार हुँदै हुनुहुन्छ। अब हामी दुईजना सिधै कुपात खोलिम जाने हो। אנחנו ישבנו בסנטי, קנו את שלנו, ואנחנו הולכים לעכשיו קופת חולים. והנה פה סבתא, בוקר טוב סבתא.
בוקר טוב דיל.
אוקיי, אנחנו הולכים עכשיו קופת חולים, בסדר?
בסדר גמור.
ואנחנו חזרנו מקופת חולים בבית, פה סבתא וסבא פה לנוח. सो अहिले चाहिँ हाम्रो घरमा चाहिँ ब्रेड र बिस्कुट सकिएको रहेछ। अब म त्यो किन्न जानु आँटेको। मैले बिस्कुट र ब्रेड पनि किनिसकेँ। अब म जानुपर्ने हुन्छ घर सरर। सो आजको मौसम छ इजरायलमा यस्तो दामी, काम पनि लागिरहेको छैन त्यस्तो मजाले र जाडो पनि छैन। भरे बेलुका पानी पर्छ भन्दै हुनुहुन्थ्यो बोजू र टिभीले, थाहा छैन तर सत्य हुन्छ है यहाँको टिभी र बोजूले भनेको कुरा चाहिँ। एकदम रमाइलो छ। आकाशमा हल्का बादल छ, बेलुका पानी पर्ने भएर। मेरो काम छ नि यहाँनिर बाहिरभित्र गर्दा नै मेरो क्या छिटो दिन बित्छ हौ, खुसी लाग्छ कहिलेकाहीँ। सो अब लाग्ने हो सरर घर। यहाँबाट देखाउँदा राम्रो नदेखिने रहेछ, अब यहाँदेखि लगेर यस्तै भ्लग गर्नु पर्यो।
You said never let me go. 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 You said never let me go.
So म घर पनि आइपुगिसकेँ। हामीले खाना पनि खाइसक्यौँ दिउँसोको। सो बाजे बोजू यहाँ हुनुहुन्छ रेस्ट गर्दै। 3 बज्न आँटिसक्यो दिउँसोको। अब हामी सुत्ने हो, 3 बजेदेखि 6 बजेसम्म रेस्ट गर्ने हो। अनि म सुत्छु यहाँ दिउँसोको रेस्ट, अनि बाजे बोजू त्यहाँ। अनि बिरालोले गर्छ रेस्ट यहाँ। यसले सबै कुर्सी पनि भत्काइदिने रहेछ पुरै नङ्ग्याएर। हे खतुल, नगर त्यस्तो। सो 6:19 भइसकेछ अनि हामी रेस्ट गरेर पनि उठिसक्यौँ। כאן סבתא, ואיך נחת סבתא?
מצוין.
ישנת קצת? נרדמת?
כן, קצת, ופתאום נבהלתי שמשה לא היה, וקפצתי.
बोजूले चाहिँ निदाएको बेलामा एक्कासी बिउजिँदाखेरि बाजे हुनुहुन्न थियो अरे, अनि एकदम डराउनु भयो अरे। וגם סבא פה, הוא גם עכשיו לא נרדם והוא רואה חדשות, חדשות פה. נכון סבאלה? נכון לא נכון סבאלה? बाजे सुन्नुहुन्न, उसले कानमा न्युज सुनिरहनु भएको छ। बिरालो यो चेयरबाट यसमा सरेर सुतेको सुतेको छ। यसलाई म अझै सुत्न दिन्छु, उठाउँदिनँ अझै, यसको काम पनि छैन उठेर। सो आज चाहिँ यहाँको योम जिकारोन भन्ने दिन अरे, इजरायली मेमोरिज डे। अनि आज चाहिँ यहाँनिर बत्ती बालेर यहाँको मरेको मानिसहरूलाई सम्झिने गरिन्छ जस्तो लाग्छ मलाई। सो उहाँहरूको लागि आज हामी बत्ती बाल्छौँ र उहाँहरूलाई सम्झना गर्छौँ। היום יום הזיכרון. ברוך אתה אדוני אלוהינו מלך העולם, אשר קידשנו במצוותיו וציוונו להדליק נר של נר זיכרון.
Amen. Okay, thank you very much. איפה להשאיר שם? פה. सो यो काम सँगसँगै आजको मेरो दिन पनि सकियो। अहिलेसम्म बाहिर पानी चाहिँ परेको छैन। अनि म पनि आफ्नो रुममा सुत्न आइसकेँ अनि बाजे बोजूलाई पनि सुताइदिइसकेँ। So thank you so much for watching my vlog. Don't forget to like, comment and share. अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु पनि नभुल्नु होला। सो अहिलेको लागि यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु।